हेलो एभ्रिवान, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हाम्रो यहाँ धेरै पानी आइरहेको छ बिहानदेखि है। र हेरौँ यो उग्रेला जस्तो पनि भइरहेको छ। र तपाईहरुले यहाँ देखिरहनु भएको छ यो बल्ल बल्ल पानी आज अलिक दिन खुल्यो है। यो हिजो पनि आएको थियो पानी। र आज चाहिँ म स्पेसली यो भिडियो चाहिँ अस्ति तपाईहरुलाई मैले जुन चाहिँ रेनेन्कुलसको सिड्स लगाएको देखाइरहेको थिएँ, त्यो भिडियो सेयर गरेको थिएँ, त्यो चाहिँ अहिले फुल्न थालेको छ है। त्यही भिडियो म तपाईहरुलाई आज देखाउनको लागि यो भिडियो बनाइरहेको छु। यहाँ तपाईहरुले देखिरहनु भएको छ यो अघि पानी आएर यो हल्का पानीले पनि भिजेको छ यसको फ्लावरहरू। यो चाहिँ मैले तीनवटाको सेटमा सेट बनाएर एउटा गमलामा रोपेको थिएँ है। राम्रो फ्लावर आएको छ। र यो चाहिँ सिङ्गल सिङ्गल मैले पटमा लगाएको फ्लावरहरू हो। र मेरो प्राय प्राय जुन चाहिँ मार्केटमा जानुपर्ने अर्डरहरू गइसकेको छ फिलहाल। र यो चाहिँ मैले बल्बको लागि रेडी पार्दै गरेको फ्लावरहरू हो। र यो अब लगभग लगभग एक महिनाभित्रमा यो फ्लावरहरू सबै फुलिसक्छ। त्यहाँबाट चाहिँ म यसलाई बल्बको लागि रेडी गर्नुपर्ने हुन्छ है। र त्यही भएर मैले यो राखेको हो है। यो जब म्याच्योर भएर यो सबै यसको प्रोसेस हुन्छ जुन चाहिँ बल्ब बनाउने, त्यसको भिडियो पनि म तपाईहरुसँग सेयर गर्नेछु बादमा गएर। र यो कलरहरू राम्रो राम्रो छ। तपाईहरुलाई बल्बहरू चाहिए मलाई तपाईहरुले अर्डर गर्नु सक्नुहुन्छ। यहाँ लगभग लगभग 6 देखि 7वटा कलरहरू छ, जस्तै तपाईहरुले देखिरहनु भएको छ रेड, येल्लो सबै यहाँ जुन जुन देखिरहनु भएको छ तपाईहरुले, व्हाइट कलरमा छ, तपाईहरुको पिङ्क कलरमा पाउनुहुन्छ है, क्रिम कलरमा पाउनुहुन्छ। तपाईहरुलाई यदि यसको बल्ब चाहियो भने तपाईहरुले मलाई मेसेजको थ्रु या कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ है। र यो सबै नै म बल्बको लागि रेडी पार्नको लागि राखेको छु। र आजलाई यति नै, म तपाईहरुको अगाडिबाट बिदा लिन चाहन्छु। तपाईहरुलाई यो मेरो भिडियो मन पर्यो है, काइन्डली लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।